शिर झुकाउँछु माताकै चरणमा, लिनुस् मलाई हजुरकै शरणमा, बिन्दबासिनी हे दुर्गा भवानी दुःख नाशिनी, हे दुर्गा भवानी दुःख नाशिनी। हजुर नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले यो दुर्गा भजन सिक्दैछौँ। यो दुर्गा ओलीज्यूले गाउनुभएको छ। यहाँहरूलाई मैले डिस्क्रिप्सनमा पुरा भजन पनि राखिदिएको छु, यहाँहरूले हेर्न सुन्न सक्नुहुनेछ। यो मैना चरीलाई भन्ने जो शक्ति श्रेष्ठज्यूको सृजना रहेको छ, सोही भाकामा बनाइएको छ यो भजन। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ लगायत धेरै भजनहरू सोही भाकामा बनाइएको छ। सजिलो छ यो भजन पनि। आउनु सुरु गरौँ। सर्जकप्रति सम्मान व्यक्त गर्दै यो दुर्गा ओलीले गाउनु भए अनुसार मैले लिपिबद्ध गरेर यहाँहरूलाई सिकाउने प्रयत्न गरेको छु। सी सार्पबाट गाउनुभएको छ, यहीँबाट सिकौँ। हामी धेरैले रियाज पनि सी सार्पबाट गर्ने गरेका पनि हुन्छौँ। हामीलाई सजिलो पनि हुन्छ स्वर चिन्नलाई, यहाँबाट गाउनलाई ठिक्क पनि हुन्छ। यो पबाट उठान्छ, मेजर कर्ड लिने। शिर झुकाउँछु गर्दा प प प ग भयो। अब माता कै गर्दा माता कै, माता कै, कै क पछि मैले अवग्रह दिएको छु। 1 2 3 चारवटा सरगम छ, प ध सा नि चारवटा भएको हुनाले माता कै गर्दा 3 भयो। कै पछि एउटा अवग्रहले निसम्म लम्ब्याउने, यस चिन्ह छ मैले कै पछि निसम्म ल्याउने, माता कै यो भयो। अब चरणमा गर्दा प ध प ग, सरी ध प ध प ग गरेर पाँचवटा छ। चरणमा गर्दा तिनवटा भयो, अनि च पछि एउटा अवग्रह छ, अनि मा पछि अर्को गरेर पाँचवटा हुने भयो। त्यसकारण ध प ध प ग यो नि च च आउने भयो। चरणमा चरणमा ध प ध प ग च रण मा यसरी हुन्छ। अब लिनुस गर्दा लिनुस मलाई गर्दा प ध सा नि आयो। लिनुस मलाई तीव्र मको प्रयोग छ, लिनुस मलाई सानी आयो। अब हजुरकै गर्दा हजुरकै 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 ध प म तीव्र ग हजुरकै। अब शरणमा गर्दा रे ग प म तीव्र शरणमा शरणमा यो भयो। अब बिन्द बासिनी गर्दा गरे बिन्द यो भयो। बासिनी गर्दा सानी ध बासिनी हे दुर्गा ध धनी हे दुर्गा भवानी रे ग प म भवानी न पछि भवानी तिनवटा छ सरगम, रे ग प म चारवटा आयो। त्यस कारणले अब यहाँनिर पनि एउटा अवग्रह दियो भने भवानी नपछि एउटा अवग्रह दिने ठिक्क हुन्छ। भवानी अनि दुःख गर्दा ग ग दुःख अनि नासिनी रे सा सा भइहाल्यो, यति हो। फेरि हे दुर्गा भवानी यो छोड्ने बेलामा माथिको सबैलाई दोहोऱ्याएर छोड्ने बेला हे दुर्गा भवानी दुःख नासिनी दोहोऱ्याएको छ। हे दुर्गा भवानी दुःख नासिनी यसरी नै दोहोरिन्छ, तर यहाँनिर अलिकति फरक तरिकाले गाउनुभएको छ। हे बिन्द गरेको छ, ध नि प ध हे, यो हे भयो। बिन्दा हे गर्दा धमा फेरि अनि बी पछि एउटा अवग्रह छ बिन्दा, अनि रेमा जाने बासी नि नि नपछि गरेर लम्ब्यो। दुःख गर्दा ग ग रे सा सा नासिनी यसरी सजिलोसँग गाउन बजाउन सकिन्छ। अब यो हामीले माथि जसरी धबाट हे दुर्गा भवानी दुःख नासिनी यही गरेर गाउँदा पनि केही फरक पर्दैन। लोकगीत भएको हुनाले पनि अलिकति यही चिज हो। भेगीय हिसाबले पनि गाउँदाखेरि एउटा भेगमा गाउने त्यही गीत अर्को भेगमा गाउँदाखेरि केही न केही फरकहरू भेटिन्छ। खासमा यो कसैको सिर्जना हो, त्यस्तो चेन्ज आउनु चाहिँ राम्रो होइन, र पनि अब हामी सबै सिक्ने मान्छेहरूले गाउँदाखेरि अलिकति केही न केही तलमाथि भएको हुन्छ। यो चिजहरू चाहिँ सर्जकहरूले पनि यो सहर्ष रूपमा स्वीकार्नु भएको छ भन्ने लाग्दछ मलाई। हवस् त, अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत, नमस्कार।